एउटा रोचक सन्दर्भ चाहिँ हिजो मुद्दा दर्ता भएको केही घण्टामै रवि लामिछानेलाई सङ्गठित अपराधको मुद्दा अभियोग किन नलगाएको भन्ने सन्दर्भलाई केन्द्रमा राखेर जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेललाई रातारात सरुवा गरिएको थियो र आज रातारात गरेर पठाइएका जिल्ला न्यायाधिवक्ता रवि न्यौपाने स्वयं बहस गर्न उपस्थित हुनुभयो। उहाँको बहस हामीले रूपन्देहीमा पनि सुनेका थियौँ। एउटा रोचक सन्दर्भ, उहाँले रूपन्देहीमा रवि न्यौपाने जो जिल्ला न्यायाधिवक्ता भएर आज मात्रै उपस्थित हुनुभएको छ र बहसमा पनि सहभागी हुनुभयो। एउटा रोचक सन्दर्भ, रूपन्देहीमा उच्च सरकारी वकिलका तर्फबाट बहस गर्दा उहाँले सहकारी कसुर कसरी आकर्षित हुन्छ भनेर बहस गर्नुभएको थियो कि रवि लामिछाने विरुद्ध सहकारी ठगी के हो भनेर बहस गर्नुभएको थियो। आज पात्र, प्रवृत्ति र स्थान परिवर्तन भयो, व्यक्ति एकै हो या ठगी कसरी आकर्षित हुन्छ भनेर एकै व्यक्तिले एउटै मुद्दाको सन्दर्भमा दुईवटा अदालतमा फरक फरक चाहिँ कानुनको धारा टेकेर बहस गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थितिप्रति हामी पनि चिन्तित छौँ कि सरकारी वकिललाई राज्यले कतिसम्म व्यवहार गरेर एउटै व्यक्तिले फरक अदालतमा फरक कानुन टेकेर बहस गर्नुपर्ने, व्यक्ति अभियोग लाग्ने व्यक्ति एउटैको सन्दर्भ यहाँ आज अदालतमा अलि रोचक। हामी रूपन्देहीमा पनि उहाँकै बहस सुनेका कारणले, यहाँ पनि उहाँको बहस सुनेका कारणले त्यो सन्दर्भलाई मैले यहाँ उठाउन चाहेँ।